त्यही भएर चाहिँ म आज यो खर्च प्रस्तुत
प्रशिक्षक म्याडम, सर, पत्रकार म्याडम र निर्मलाको पुनः नमस्कार। सञ्चारमा गलत सञ्चार दियो भने नराम्रो देखिन्छ, सुनिन्छ र अभद्र व्यवहार हुन्छ। जस्तै सञ्चारमा पनि पत्र पत्रिकामा पर्छ, टेलिभिजन अनि मोबाइल, फेसबुक, ट्विटर इत्यादिमा पर्छ। तर सञ्चार धेरै राम्रो गरी गर्यो, नराम्रो तरिकाले गर्यो नराम्रो, राम्रो तरिकाले गर्यो भने राम्रो। अनि त्यसपछि पाँचौँमा हामी पढ्यौँ विकास। विकास। अब विकास भनेपछि प्राय गरेर मधेसमा मेयर पुरुषमा राख्छ र महिलालाई उपमेयरमा राख्छ। महिला पुरुष भएपछि त्यो विकासमा एकदमै अगाडि भइहाल्छ अनि दलित महिलाहरूलाई जुन एकदमै पछाडि पारिदिन्छ। अब तिनीहरूलाई सँगै लिएर गयो भने हाम्रो देशको विकास हुन्छ, नत्र विकास हुँदैन। अनि छैठौँमा हामी पढ्यौँ दुष्प्रचार र द्वेषपूर्ण। दुष्प्रचार अब महिलाहरूलाई धेरै भइरहेछ। मोबाइलमा अरूको फोटो नाङ्गै फोटो राखेको हुन्छ अनि महिलाहरूको प्रतिनिधिहरूको पनि अनुहारको फोटो लगाइदिन्छ अनि फेसबुकमा छोडिदिन्छ, जसले गर्दा महिलाहरू एकदमै ग्रसित छन्। अनि द्वेषपूर्णमा जस्तै अब अपाङ्गहरू हुनुहुन्छ, त्यसलाई हेरेर हेला गर्छ गाउँमा, जस्तै अरूलाई होइन मलाई नै हेला गर्छ, ए कति फुर्ती छ, के गर्न सक्छ, यस्तो यस्तो हेला गर्छ। अब उनीहरूलाई सँगै लिएर हिँड्यो भने देशको विकास हुन्छ, नत्र हुँदैन। गाउँदेखि नै देशको विकास हुनको लागि यो सँगै लिएर हिँड्यो भने हुन्छ, नत्र हुँदैन। र यो तालिम लास्टमा म भन्दैछु, यो तालिम धेरै राम्रो छ। बोल्न पनि सिकायो, म त कहिले बोलेको पनि थिइनँ, बल्ल तल्ल म बोल्न सिकेँ। अनि मेरो साथीहरू पनि बोल्न सिक्यो, परिचय त दिँदैन थियो, आजकल त धेरै बोल्छन्। अनि यहाँको व्यवस्थापन पनि धेरै राम्रो थियो। हाम्रो रामसुन्दर सरलाई धेरै धेरै धन्यवाद दिँदै म दुई शब्द यहीँ।
अपन भाषामे बाजू।
सबके नमस्कार। हमर नाम मकली देवी सदा, कोशी गाउँ 5 नम्बर के ये। अखनी की कहै छै, मेजर केकरा कहै छै? एकटा महिले होइ छै की तऽ एहिमे होइ छै तऽ ओकरा केना कऽ बनेतै? जाइ छै, पिन्है छै, ओढ़ै छै, जाइ छै अथी मीटिंगमे जाइ छै, लत्ता कपड़ा लगबै छै बढ़िआँ बढ़िआँ लऽ जाइ तऽ सदस्य बनलै जे बहुत नाम कमा लेतै। लिपस्टिक लगा लै छै, की कहै छै, झोला टाँगि लै छै, झोला बैग बोकै छै, कुछ दिन चश्मो लगा छै, सदस्य बनि गेलै। ओ रस्ता पेड़ा तऽ हमरा टोकै छै, तऽ रस्ता पेड़ा टोकै छै तऽ जे जाइ छियै, कोइ नीको कहै छै, नहि नहि बढ़िआँ छै, सदस्य छियै तऽ ओ फैशन करतै ने। आ कोइ कहै छै की सदस्य छियै ई, आब की करै छै नहि करै छै, घर जाइ छै, दिन बाहर जाइ छै। तऽ ओ पुरुष जेहन बुझैवला होइ छै तऽ नहि नहि हम सदस्यमे जीतै नहि छियै, हमर सदस्य छियै, जीतै नहि छियै, 10 गोरेमे जेतै बोलतै नहि बाजतै नहि, तऽ ओहिना नहि होइ छै। सदस्य होइ छै तऽ अपना दुइ शब्द बोलै लए क्षमता राखै छै, से कहै छै। तऽ ओहिठिना ओहो अथिए छियै, ओहि महिलो बोलबै दुनू टाके शक्ति मिलतै तऽ की कहै छै, आ उड़ि सकै छै, जा सकै छै। की कहै छै, एकटा अथीसँ नहि होइ छै। अध्यक्ष सदस्य बनलियै, एकटा महिला सदस्य छियै तऽ पुरुष जनताके खुश करऽ पड़तै, जनता खुश करऽ पड़तै से कोनो ने कोनो बढ़िआँ बात बोलबै, जनता कोनो विकास।
गाउँ घरमे जेना नाङ्गर छै, लुल्हा छै, ई अपाङ्ग छै, एहि सबके नहि कोनो भेला करै लए रहै छै। जेना एक समयमे आब की छै, कोइ भए सकै छै, आब कोनो गाड़िएसँ स्पीड नहि भए सकै छै, सेहो ओना नहि ककरो भेला करै लए ताकै छै तऽ करि सकै छै। ककरो अथी अवहेला करै लए नहि ताकै छै। सब एक साथ रहना चाही। हम इएह दू शब्द राखै छी।
सती देवी सदा, सती देवी सरदार, इनरवती देवी खराब, इनरवती देवी, सावित्री देवी राम, देवी।
देवी यादव। र यो अन्तिम चरणमा चाहिँ यो तालिम समापनमा आफ्नो मन्तव्य राखिदिनु हुन म यस कार्यक्रमको आयोजना
सब चीज भेला के अहाँ सब अपना बारे विषय अहाँ सब छलफल केने छलै। तेनाहिते के फेनो इहो चरण तालिममे, तेसरो चरण तालिममे अहाँ सबके से गृह कार्य अहाँ सबके मिलल हेतै, मतलब अथी तालिम बचत करे वाला सब कुछ अहाँ सबके तालिममे सिखला बाद सब अपना गाम घरमे, समुदायमे, वार्डमे केना ओकरा चाहिँ व्यवहारमे उतार सकबै कहि कऽ अहाँ सबके से चीज सब सिखौने छै। एकर साथ साथे अहाँ सब जोरे अपना मेंटरशिप कार्यक्रम चल रहल छै। अहाँ सबके थाहा है कि नहीं मेंटरशिप कार्यक्रम भयो कि नहीं? अहाँ सबके मेंटरशिप भेल कि नहीं भेलै? कोइ अबै कि नहीं? अहाँ सबके भेटल अबै के अबै?
छैन।
हाँ।
हरूलाई जुन कार्यक्रम दिइराख्नु भएको छ, तालिम दिइराख्नु भएको छ, यो एकदम सराहनीय छ र उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। किनभने हाम्रो देशको नै महिलाहरू पछाडि परिएको छ। त्यही भएर हाम्रो त्यसमा पनि हाम्रो कोशी गाउँपालिका भनेको 8वटा वडामा हाम्रो जनसङ्ख्या चाहिँ 48,000 जनसङ्ख्या छ, जसमा चाहिँ खालि 99% चाहिँ मधेसी र मुस्लिम समुदायको बसोबास भएको पालिका हो। त्यही भएर मधेसी र मुस्लिम समुदायको हाम्रो महिलाहरू धेरै पछाडि परिएको छ। त्यो कारण म यो संस्थालाई चाहिँ धन्यवाद दिन चाहन्छु कि हाम्रो जुन जनप्रतिनिधिहरू छ, हामीहरू जुन छौँ त्यसमा परेको, त्यो हामीहरू बोल्न सक्दैनौँ। हाम्रो जनप्रतिनिधि, महिला जनप्रतिनिधिहरू कुनै ठाउँमा गएर आवाज उठाउन सक्दैन। त्यो आवाज उठाउनको लागि जुन अगुवाई गरिराख्नु भएको छ यो स्लिट संस्थाले, योभन्दा अगाडि पनि कोशी गाउँपालिकामा गएर अगाडिकै बजेट तर्जुमा गर्ने बेलामा जुन संस्थाहरूले आफ्नो आफ्नो कार्यक्रम हाम्रो संस्थाले को नीति नियम यो हो, हाम्रो संस्थाले यो गरिरहेको छ भन्दाखेरि त्यतिखेर नै मलाई एकदम मन परेको थियो यो स्लिट संस्थाको कार्यक्रमहरू, किनभने यो महिलाहरूसँग जोडिएको छ। त्यही भएर म पनि महिला भएकै नाताले मलाई पनि लाग्छ म पनि पछि परेको छु जस्तो लाग्छ। धेरैजना भएको ठाउँमा मलाई पनि बोल्न अलिक गाह्रै हुन्छ। त्यही भएर यो कार्यक्रम एकदम राम्रो हो। र अहिले पनि यो 3जना हाम्रो सहभागीहरूमध्ये 3जना दिदीबहिनीहरूले जुन कुराहरू राख्नुभयो एकदम राम्रो राखेको थियो। यहाँ विषयवस्तु समेत उहाँहरूले नै विषयवस्तु समेत उहाँहरूलाई जानकारी भएको छ। जस्तै अपाङ्गता भएको उहाँहरूले बोल्नुभयो नि, म त 4 दिनदेखि ट्रेनिङमा थिएन, तर अपाङ्गताको बारेमा पनि पढाइ भएको छ, उहाँहरूलाई सिकाउनु भएको छ, त्यो कुरा मलाई थाहा भयो नि त। विकासको बारेमा उहाँहरूलाई थाहा रहेछ, अनि सञ्चारको बारेमा पनि उहाँहरूलाई थाहा रहेछ। त्यही भएर यो संस्था एकदम राम्रो छ। र योभन्दा अगाडि 74 सालको चुनावमा अब नेपालमा ठ्याक्कै त भन्न सकिँदैन महिलाहरू मेयरमा कतिजना हुनुहुन्थ्यो, तर यसपालि चाहिँ 753 जनामा 25 जना मात्रै महिला मेयर भएको छ। त्यो पनि त दुःखैको कुरा हो नि। नेपालमा आधीभन्दा बढी महिलाको जनसङ्ख्या छ, तर मेयर मुख्य पदमा 25 जना मात्रै छ। कति दुःखको कुरा छ भन्नु त, किनभने जुनसुकै जातको भए पनि हामी महिलाहरू पछाडि छौँ नेपालमा। त्यही भएर यो कार्यक्रम एकदम राम्रो छ। र आज जुन समापन समारोहमा हजुरहरू हुनुहुन्छ, यसलाई समापन नभन्नु, आजदेखि तपाईँहरूको सुरुवात हुन्छ। आज 4 दिन जुन सिक्नुभयो नि, त्यो आफूदेखि चाहिँ आफ्नो फिल्डमा लागू गर्नुहोस् र राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्। यो भन्दै यो स्लिट संस्थालाई धेरै राम्रो होस्, फलोस् फुलोस् भनेर शुभकामना दिँदै म आफ्नो मन्तव्य।
CBWN को तर्फबाट हाम्रो दलित महिला केन्द्र नेपाल भन्ने हाम्रो संस्थाको नाम हो। अङ्ग्रेजीमा Centre for Dalit Women Nepal भन्छ। सिलिट्स भनेको एउटा कार्यक्रम हो होइन। यो सम्पूर्ण संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको कार्य सफलताको कामना पनि गर्दछु।
हाम्रो निम्ति एकदमै ठुलो सौभाग्य हो र यसलाई उपलब्धिको रूपमा हामीले लिएका छौँ हैन। मैले त हिजै संस्थालाई रिपोर्ट पनि गरेँ, उहाँहरूले पनि एकदम धन्यवाद सुनाइदिनुहोस् है भन्नुभएको छ। मैले यही सन्दर्भमा यहाँलाई यो अभिव्यक्त गरेँ। हामीले संस्थाले वास्तवमा भित्रैदेखि मनैदेखि हाम्रा चाहिँ देशैभरि संविधानले बाध्यकारी व्यवस्था गरिसके पछाडि चुलो चौका छोडेर प्रत्यक्ष राजनीतिमा आउनुभएको 14,445 जना जनप्रतिनिधि महिलाहरूको कसरी क्षमता अभिवृद्धि गर्न सकिन्छ भन्ने चिन्तासहित काम गरिरहेको संस्था हो। इभेन आर्थिक कारणले गर्दा अहिले हामी यो प्रदेश हिजोको एक र आज विवादास्पद नामाकरण गरिएको कोशी प्रदेशमा छौँ। हामीले 5वटा जिल्लामा यो काम गरिरहेका छौँ। त्यसकारण पनि हामी हाम्रा महिला जनप्रतिनिधि महिलाहरूको कामलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर रात दिन चिन्तासहित काम गरिरहेका छौँ। र मैले हरेक ठाउँमा बोल्ने गर्दा हामी वास्तवमा अरू एनजिओहरूभन्दा फरक छौँ है भनेर भनिरहेको छु। त्यो किन भनिरहेको छु भने हामीले हाम्रा प्रशिक्षणहरू, नेतृत्व विकास क्षमता अभिवृद्धि तालिमहरू दिइरहँदा एकचोटि वा दुईचोटि दिएर छोडिरहेका छैनौँ। हाम्रा विषयहरू प्याकेजमा छन्। हामी पाँचौँ चरणसम्म जाँदाखेरि 37वटा विषयहरू छन् हाम्रा र यसलाई चाहिँ हामीले अहिले सुनसरीमा हामी तेस्रो मोड्युलको आज हामी समापन गर्न गइरहेका छौँ। त्यसमा तमाम विषयहरू छन्। यहाँहरूलाई चाहिने यहाँका काम कर्तव्य अधिकारदेखि होइन, राजनीतिलाई चिन्ने, नेपाललाई चिन्नेदेखि लिएर आफूलाई चिन्ने, आफ्नो आन्तरिक क्षमतालाई चिन्ने लगायतका कुराहरू र समाजमा जाँदा, जनतासँग जाँदा, आफ्ना भोटरहरूसँग जाँदा कसरी काम गर्ने भन्ने लगायतका ज्ञान सिपहरू हामी संस्था मार्फत प्रदान गरिरहेका छौँ। एकदम चिन्तासहित हामी यो गरिरहेका छौँ भने अझ हामीले बुझेको कुरा के हो भने एउटी महिला राजनीतिमा निक्लिन सजिलो छैन। थुप्रै चाहिँ उल्झनहरूको बीचमा महिलाहरू छन्। त्यसले गर्दा उनले घर परिवारको व्यवस्थापन, समाजको दृष्टिकोणको व्यवस्थापन, आफ्नो अधिकारको व्यवस्थापन सबै गरेर आउनुपर्ने हुन्छ हैन। यो अवस्थामा हामीले तपाईहरुको घरमुनिलाई पनि तालिम दिएका छौँ। श्रीमानले श्रीमतीलाई सहयोग गर्नुहोस्, ससुराले बुहारीलाई सहयोग गर्नुहोस्, छोराछोरीले आमालाई सहयोग गर्नुहोस् भनेर हामीले त्यो काम पनि सम्पन्न गरिसकेका छौँ। यति मात्रै गर्दैनौँ, तपाईँका राजनीतिक पार्टीका नेताहरूलाई पनि महिला वडा सदस्यहरूलाई कामको सहजीकरण र उत्प्रेरकको भूमिका खेलिदिनुहोस् है भनेर उहाँहरूसँग पनि हामी अन्तर्क्रिया गरिरहेका छौँ भने समाजका बुद्धिजीवीहरू, पत्रकारहरू हैन, सङ्घ संस्था प्रतिनिधिहरूलाई पनि बोलाएर हामीले अघिल्लो पटक पनि कार्यक्रम दियौँ भने के अरे अन्तर्क्रिया छलफल गऱ्यौँ भने अहिले पनि अब 15 गते हामी जिल्ला स्तरीय चाहिँ मेल एलायन्स भनेर हामी कार्यक्रम गर्न गइरहेका छौँ हैन। यसरी हामी चाहिँ सबै क्षेत्रका सहयोगीहरूलाई ल्याएर कमसेकम यति धेरै उल्झनमा अल्झिएका महिलाहरूलाई अगाडि बढ्नको निम्ति सबैले सहयोगी भूमिका खेलिदिए मात्र महिला मित्रहरूले अगाडि बढेर काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र यसरी सबै क्षेत्रमा हात हालेका छौँ। अझ त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा त हामीले सुनसरी जिल्लामा 4जना चाहिँ उत्प्रेरक व्यक्तित्व मेन्टरको रूपमा चाहिँ राखेका छौँ र उहाँहरूले उहाँहरूलाई गएर घर घरमा भेट्नुहुन्छ। उहाँहरूको सिकाइको स्तर, उहाँहरूका अप्ठ्यारा, उहाँहरूको असजिलोको बारेमा पनि उहाँले छलफल गर्ने, सान्त्वना दिने र सजिलो वातावरण निर्माण गरिदिने काम पनि गरिरहनु भएको छ। यसरी चाहिँ हामी एकदम प्याकेजमा सिलसिलेवार तरिकाले उहाँहरूलाई समग्रमा सहजीकरण गर्ने काम हामीले गरिराखेको कारणले गर्दा यो हाम्रो लागि, कोशी गाउँपालिकाको लागि सौभाग्य हुन सक्छ। हामीले सुनसरीको 12वटा निर्वाचन क्षेत्र अन्तर्गत अहिले 8वटामा मात्रै यो कार्यक्रम सञ्चालन गर्न सकिरहेका छौँ। अब आउँदो वर्ष पनि हामीले यदि प्रोजेक्ट थपिएछ भने विस्तार गर्ने सोच बनाइराखेका छौँ हैन। त यसमा कोशी गाउँपालिकाले योचोटि मैले अघि पनि अनौपचारिक ढङ्गले भने, अहिले म औपचारिक रूपमा भन्छु, हाम्रो सहभागीको स्तर हेर्दा हामी सुरुमा एकदमै चिन्तित थियौँ। हाम्रा विषयवस्तुहरू हामीले कसरी पस्किने होला, उहाँहरूलाई कसरी बुझाउने होला, उहाँहरूलाई पढ्न लेख्न अप्ठ्यारो छ, गाह्रो छ, कसरी यो चिज उहाँहरूलाई सम्प्रेषण गर्न सकिएला भन्ने एकदम चिन्तामा थियौँ हामी। तर अहिलेसम्म आइपुग्दाखेरि, यो तेस्रो मोडुलसम्म आइपुग्दाखेरि हामी एकदम खुसी छौँ म्याडम, होइन? उहाँहरू एकदम बुझाइको लेभल उहाँहरूको एकदमै राम्रो छ, यहाँले सुन्नु पनि भयो होला। म आफैलाई पनि 6वटा विषय 1 2 3 सिरियल्ली भन्न अहिले गाह्रो होला, मैले तालिम पटक पटक तालिम दिइराखेको विषयलाई अब सहभागीको तर्फबाट यो यो विषयमा यो यो सिकियो भनेर भन्ने स्तरको उहाँहरू विकास हुँदाखेरि होइन, म चाहिँ वास्तवमा कोशी गाउँपालिकादेखि खुसी छु। र।